4000ले गर्दा उसले पढाएँ मैले उसलाई है। इजाकलाई यता पढाएँ, मेरो छोरालाई यता ऊ स्कुल पढ्दै थियो, मेरो छोरी हस्टेल पढ्दै थियो। मलाई यति साह्रो पर्ने, अब त्यति बेला हस्टेलमा ड्रेस थिएन, फेन्सी थियो। अब फेन्सी लुगा अब नानीहरूलाई गान्तोक जस्तो ठाउँमा बसेर है अब पढ्नुपर्ने, उनीहरूले पनि हेर्छ अरूको है। तर पनि उनीहरूलाई मैले त्यही भन्थेँ, नानी अरूको लागि अरूको चाहिँ नहेर है, अरूको लुगा फाटाहरू केही नहेर्नु, तैँले पढाइपट्टि तैँले फोकस गर, कम्पिटिसन चाहिँ तँ चाहिँ एकदमै लगेर गर्ल्स स्कुलमा लगेर पढाउनु थालेँ है। अनि मेरो नानीले पढ्नु राम्रो थियो, एकदमै राम्रो पढ्नुमा है। तर मेरो मिस्टरले मलाई यति पैसा पनि हेरेन, हेर्दैन पनि, अहिलेसम्म पनि हेर्दैन है। अनि मेरो छोरालाई पनि बादमा मैले मेरो छोरालाई पनि लिएर आएँ है। त्यहाँदेखि दुईजनालाई उसलाई पनि मैले इन्स्टलमेन्टमै पढाएँ यहाँनिर है। किनभने मलाई त सबैले चिन्थ्यो, चिन्छ। म एउटा डान्सर पनि हो, मलाई सुकु डान्सर भनेर मलाई दुनियाँले चिन्छ है। म एउटा कल्चर प्रोग्रामतिर म धेरै गर्ने गर्छु काम, पहिला गर्थेँ। अनि अहिले म जब प्रभुलाई मैले फेरि राम्रो प्रकारले चिनेकोले गर्दा मैले छोडिदिएँ। मैले यो 12सम्म पनि मैले कल्चर प्रोग्रामहरू गरि नै रहेको थिएँ, तर धेरै है। क्षमा चाहन्छु। त्यतिकै मेरो मिस्टर चाहिँ पुरा मात्ने है, मात्ने होइन, मतलब उहाँ ड्राइभर काम गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई धेरै पिट्ने गर्थ्यो है। अनि त मेरो आमा बाबा कोही पनि हुनुहुन्न, कोही पनि छैन मेरो। मेरो एउटा दाजु हुनुहुन्थ्यो, मेरो दाजुभाइको सिधा है। अनि त्यतिकै अब कुटपिट गर्थ्यो। मेरो दुईवटा नानी छ है। जय मसीह, म सुसना प्रधान, सिक्किम इन्डियाबाट। अनि मैले चाहिँ प्रभुलाई पाएको चाहिँ पहिला म सानोदेखि म चाहिँ माता उत्रेको थिएँ। माता उत्रिसकेर चाहिँ है म धेरै वर्ष मैले माताको कामहरू गरेँ। तर मलाई त्यो माताको काम गर्नु नसकेको कारणले गर्दा म धेरै बिमारहरू भएको थिएँ। अनि जस्तो मेरो शरीर चाहिँ हड्डी र छाला मात्रै भइसकेको थियो। अनि त्यतिकै है मेरो कतिजनाले मेरो लागि पनि प्रार्थना गरिदिनु हुन्थ्यो रहेछ र त्यो प्रार्थनाको उत्तर चाहिँ मैले पाएको थिएँ। अनि मैले हुनु त पहिलादेखि नै क्रिस्चियन मन चाहिँ पर्थ्यो, तर त्यतिकै मैले प्रभुलाई चाहिँ मैले कसरी पाएँ भन्दाखेरि चाहिँ अनि मैले है म माता उत्रिसकेको थिएँ। माता उत्रिसक्दाखेरि चाहिँ मेरो जुन मेरो गुरुजी हुनुहुन्थ्यो, उहाँ गुरुजी लेडिज हुनुहुन्थ्यो है, लेडिज हुनुहुन्थ्यो र मेरो नानी थियो सानो 1.5 वर्षको। र मैले धेरै त्यति बेला दुःखहरू पाएको थिएँ माता उत्रिँदाको टाइममा। अनि म चाहिँ मेरो मातासँग नै मैले काम गर्नु पर्थ्यो र उहाँसँगै हिँड्नु पर्थ्यो। र मैले त्यो भनेर चाहिँ मैले त्यो कुरालाई मैले छोड्नका निम्ति चाहिँ मैले प्रार्थना गर्दै गएँ र मैले प्रभुलाई पाएँ। अनि प्रभुलाई पाउने साथ म 6 महिनासम्म चाहिँ मैले धेरै दुःखहरू मैले भोग्न गएँ, किनभने मैले प्रार्थनाहरू गर्दा अनि यसरी चर्चहरू जाँदाखेरि पनि मलाई त्यो दुष्टहरूले चाहिँ मलाई धेरै मलाई त्यस्तो प्रभुमा आउन दिनु भएन, दिएन मलाई। अनि मेरो जुन हस्बेन्ड थियो, हस्बेन्डले पनि क्रिस्चियन चाहिँ मलाई मन पर्दैन, तँ जान्छस् भने जा भनेर मलाई भन्यो है। अनि त्यति बेला म आफै नै चर्चहरू जानु थालेँ। मैले त्यतिकै प्रार्थनाहरू गर्नु थालेँ। म त्यो टाइममा म धेरै प्रार्थनाहरू गर्दै गर्थेँ है। अनि मेरो जीवनमा त्यतिकै मैले त्यो जुन मेरो माताको जुन मेरोमा थियो त्यो चाहिँ हट्दै गयो। हट्दै जाँदै गर्दाखेरि चाहिँ मैले एकपल्ट चाहिँ मलाई है मेरो हस्बेन्डले भन्यो, तँ जाँदै गर, म 6 महिना बादमा आउँछु भनेर चाहिँ भन्नुहुँदाखेरि चाहिँ म त्यतिकै चर्चहरू जानु थालेँ। चर्च जानु थाल्दाखेरि चाहिँ मैले प्रभुलाई मैले यस्तो प्रकारले पाएँ कि मेरो सबै त्यो कुराहरूबाट मैले छुटकारा पाउँदै गएँ। त्यहाँदेखि मैले मेरो हस्बेन्ड पनि 6 महिना बादमा उहाँ आउनुभयो।
अनि आउनुभयो। त्यहाँदेखि मैले त्यतिकै हामी बढ्दै गयौँ, बढ्दै गयौँ। त्यहाँदेखि बढ्दै जाँदाखेरि है हामी बिहा गऱ्यौँ। बिहा गरेको त्यसको बादमा 2 वर्षको बादमा मेरो छोरा जन्मियो। अनि छोरा जन्मेको बादमा चाहिँ है त्यतिकै म मेरो लाइफ चाहिँ यस्तो खालको हुँदै गयो। हुनु त अब त्यति बेला मैले बुझिनँ होला है, प्रभुमा चाहिँ यति साह्रो अब हामी गहिरिँदै जाँदाखेरि चाहिँ दुष्टहरूले पनि अब है त्यस्तो आक्रमणहरू गर्दो रहेछ भन्ने मलाई थाहा थिएन। अनि त्यतिकै हामी त्यतिकै 2-3 वर्ष, 2-3 वर्ष गयो, 10 वर्ष बितायो है, 10 वर्ष बिताएँ मेरो हस्बेन्डसँग। अनि मेरो नानी माता उत्रिँदा चाहिँ तर भयङ्कर साह्रो है। म यही भन्छु, जो पनि माता उत्रिन्छ है उहाँहरूले यही कुरालाई बुझ्नुहोस् कि त्यो जीवन चाहिँ अब कस्तो हुन्छ भनेर है। मैले चाहिँ त्यो कुरालाई भोगेको छु र त्यतिकै त्यतिकै है मैले छोडिदिएँ। अनि छोडेर म यता प्रभुमा आएँ। प्रभुमा आउँदाखेरि त्यहाँदेखि त्यतिकै मेरो हस्बेन्डसँग पनि 98देखि मेरो है उहाँसँग मेरो फेरि कस्तो डिभोर्स त भएको छैन, तर त्यतिकै अब उहाँसँग म यतिकै सेपरेट बस्नु थालेँ। उहाँले मलाई छोडेर जानुभयो अनि कुटपिट गर्थ्यो मलाई धेरै है। क्षमा चाहन्छु। त्यतिकै मेरो मिस्टर चाहिँ पुरा मात्ने है, मात्ने होइन, मतलब उहाँ ड्राइभर काम गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई धेरै पिट्ने गर्थ्यो है। हुनु त मेरो आमा बाबा कोही पनि हुनुहुन्न, कोही पनि छैन मेरो। मेरो एउटा दाजु हुनुहुन्थ्यो, मेरो दाजुभाइको सिधा है। अनि त्यतिकै अब कुटपिट गर्थ्यो। मेरो दुईवटा नानी छ है, छोरा र छोरी। अनि त्यतिकै मलाई छोडेर गयो है, हामी छुट्यौँ। त्यतिकै मैले काम गर्दै थिएँ। अनि काम गर्दाखेरि चाहिँ म एमआरमा गर्दै थिएँ। मैले 1200 तलब थाप्थेँ त्यति बेला। त्यहाँदेखि मेरो अब उसले चाहिँ अब उताबाट चाहिँ आएर सामानहरू टाकटुक लिएर गइदिएको है। मेरो नानीहरू, मेरो छोरा पनि लगिदियो, मेरो छोरी पनि लगिदियो। त्यहाँदेखि त्यतिकै मैले काम गरेँ। म त्यहाँदेखि प्रभुदेखि म धेरै टाढो भएँ है, पुरा टाढो भएँ। म 8-9 वर्ष म प्रभुदेखि धेरै टाढो भएर बसेँ है। तर पनि एक कुनामा चाहिँ प्रभु चाहिँ मेरो मनमा थियो। मैले पुरा मजा पनि गरेँ, इन्जोय गरेँ। तर मजा गर्नु भन्नुको मतलब चाहिँ म त्यस्तो नराम्रो प्रकारले छैन है। अनि मैले एउटा दोकान खोलेको थिएँ, रम दोकान है मेरो, मैले 14मा छोडेको हो। त्यो दोकानबाट चाहिँ मैले है नानीहरूलाई मैले उयो गर्थेँ। अनि मेरो नानीहरू लगिसकेको थियो र पनि मैले अब प्रार्थना त के म त्यति बेला म गर्थिनँ। अब म धेरै टाढो भइसकेको थिएँ प्रभुदेखि। हुनु त प्रभुले कहिले पनि छोड्नु हुँदैन रहेछ भन्ने चाहिँ मैले आजको दिनमा मैले है थाहा पाएको छु। र म त्यतिकै मैले मेरो नानी गर्ल्स स्कुल पढ्दै थियो। अनि मैले त्यतिकै फाइट गरेर मलाई अब यसरी कोर्टहरूतिर पनि है धेरै धाएँ, तर हाम्रो डिभोर्स चाहिँ हुनु सकेन, मैले मानिनँ। अनि अलिकति भए पनि मेरो ज्ञान चाहिँ थियो, त्यहाँदेखि मैले मानिनँ। मैले फेरि छोरीलाई चाहिँ मैले लिएर आएर मैले यहाँ इन्स्टलमेन्टमा मैले पढाएँ नानीलाई, मेरो छोरीलाई यहाँनिर इन्स्टलमेन्टमा पढाउँदै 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 गरेर त्यहाँदेखि मैले चाहिँ लगेर गर्ल्स स्कुलमा लगेर पढाउनु थालेँ है। अनि मेरो नानीले पढ्नु राम्रो थियो, एकदमै राम्रो पढ्नुमा है। तर मेरो मिस्टरले मलाई यति पैसा पनि हेरेन, हेर्दैन पनि, अहिलेसम्म पनि हेर्दैन है। अनि मेरो छोरालाई पनि बादमा मैले मेरो छोरालाई पनि लिएर आएँ है। त्यहाँदेखि दुईजनालाई उसलाई पनि मैले इन्स्टलमेन्टमै मैले पढाएँ यहाँनिर है। किनभने म चाहिँ एउटा म किनभने मलाई चाहिँ सबैले चिन्थ्यो, चिन्छ। म एउटा डान्सर पनि हो, मलाई सुकु डान्सर भनेर मलाई दुनियाँले चिन्छ है। म एउटा कल्चर प्रोग्रामतिर म धेरै म गर्ने गर्छु काम, पहिला गर्थेँ। अनि अहिले म जब प्रभुलाई मैले फेरि राम्रो प्रकारले चिनेकोले गर्दा मैले छोडिदिएँ। मैले यो 12सम्म पनि मैले कल्चर प्रोग्रामहरू गरि नै रहेको थिएँ। तर मैले है अहिले पनि कोरियोग्राफहरू यताउता म नानीहरूलाई म गराउँछु, गर्छु। अनि त्यतिकै है मेरो नानीहरूलाई मैले यता ल्याएँ। म एउटा पैसा पनि दिन्थेन। अनि मैले दुःख गरेर, दुःखै गरेर मैले 1200 तलबमा चाहिँ मैले यिनीहरूलाई पढाउन स्टार्ट गरेँ। मेरो नानीहरूले पनि कहिले पनि मलाई झिझाएन, कहिले पनि मलाई कहिले पनि राम्रो दे मलाई यस्तो भनेर उनीहरूले मलाई कहिले पनि भनेन है। मैले त्यहाँदेखि त्यतिकै मैले खान्थेँ पनि, मैले अब है ड्रिङ्क्सहरू पनि गरेँ साथीभाइहरूसँग है। मेरो आफ्नै दोकान थियो, रम दोकान। मैले त्यो रम दोकानबाट पनि मैले तर केही पाइनँ। मैले जस्तो मैले अब फाइदा भन्ने चाहिँ भएन, किनभने म एउटा प्रभुको छोरी थिएँ है, फाइदा चाहिँ थिएन। र पनि मैले त्यो गर्दै गएँ, गर्दै गएँ है। मलाई सपनाहरूतिर पनि मलाई प्रभुले दर्शनहरू दिन्थ्यो है, तर मैले त्यति ध्यानै दिन्थिनँ। अनि बादमा मैले मेरो छोराछोरी यहाँनिर आउनु आयो र मैले फेरि दुईजनालाई हस्टेल हालिदिएँ। मैले दुःखै गरेर दुईजनालाई हस्टेल हालेँ। हस्टेल बस्दै गर्दाखेरि मेरो छोराबाट चाहिँ प्रभु बोल्नुभयो है, मम्मी तपाईँ अब चाहिँ यस्तोहरू नखानुहोस् है, रक्सीहरू छोडिदिनुहोस्, अब तपाईँले दोकान पनि छोड्नुपर्छ। मेरो छोराछोरीलाई पनि राख्थेँ दोकानमा होइन, मेरो छोरालाई कति अब हुन्थ्यो त्यस्तो अब है, म एउटा काम गर्छु, एउटा त्यति बेला मैले काम गर्दै थिएँ, अनि छोडिदिनु अब तपाईँ चर्च जानुपर्छ है मम्मी भने है। अन्त मैले यसो सम्झेँ, साँच्ची नै है, अब मैले यस्तो प्रकारले मेरो जीवन मैले है बिगार्नु हुँदैन। मैले गरेको भुल है, मेरो आमा बुढाबुढीले गरेको भुललाई चाहिँ किन मेरो नानीहरूलाई दिनु भनेर मैले त्यो सोचेँ है। मेरो जति मेरो थियो लाइफ है, मैले सेक्रिफाइस गरिदिएँ यिनीहरूको लागि। अनि मलाई एउटा पैसा पनि मलाई दिँदैन, दिएन पनि मलाई है। उहाँले बिहा गर्नुभएको छ, मैले बिहा नगरी बसेँ। मैले यिनीहरूलाई पढाएँ, दुईजनालाई पढाएँ, मैले मास्टर्स गराएँ, एउटा ल मास्टर्स गराएँ, एउटा जर्नलिस्ट मास्टर भयो, मास्टर्स गरेको छ है। जस्तो मैले है पढाएँ त्यस्तै उनीहरूले पनि पढिदियो, म त्यसमा खुसी छु है। अनि अहिलेसम्म पनि मलाई हेरेको छैन, हेर्दैन पनि। तर मैले चाहिँ मेरो छोराले भनेर चाहिँ म चर्चहरू जानु थालेँ, म त्यत्तिकै चर्च जानु थालेँ है। मेरो सेकेन्ड परिवार, मेरो मण्डलीलाई म सम्झिन्छु है। अनि उहाँहरूको प्रार्थनाद्वारा है मैले 2 वर्ष प्रार्थना गरेँ, 2 वर्ष टक्कै मैले प्रार्थना गरेँ है। मेरो घर पनि छैन, मेरो केही पनि थिएन है। म यो डिपार्टमेन्ट, म अर्बन डेभलपमा गर्छु काम है। अनि मैले यो जमिनको लागि मैले 5 वर्ष यो मैले 2005मा मैले गरेको हो, तर मेरो भएकै थिएन, पाएको पनि थिएन, किनभने मेरो कमजोरीको कारणले गर्दा है। अनि मैले प्रभुलाई प्रार्थना गरेको थिइनँ, तर मैले बादमा म चर्च जानु थालेँ। अनि चर्च मात्रै जाँदै थिएँ मैले है। चर्च मात्रै जाँदै गर्दाखेरि अनि मेरो छोराले नै फेरि प्रभु छोराबाट नै बोल्नुभयो है। छोराले भन्यो, मम्मी तपाईँले दशांशहरू पनि दिनुपर्छ है भनेर भन्यो है। मैले दशांशको मिनिङ पनि मलाई थाहा थिएन है। अनि मैले दशांशहरू पनि मैले छुट्याउनु थालेँ है, मैले अब दिनु थालेँ। त्यहाँदेखि चाहिँ मलाई है प्रभुले मलाई एउटा आशिष दिनुभयो है। अनि मैले 2 वर्ष टक्कै मैले घरको लागि प्रार्थना गरेँ है, प्रभु अब मेरोमा त पैसा रुपियाँ केही छैन, एउटा स्यालेरीको भरमा मेरो नानीहरू दुईजनालाई मैले बाहिर राखेर पढाएको, मेरो नानीहरूलाई 4000, अहिलेको जमानामा 4000 के हो र भन्नु, 4000 दिएर चाहिँ मैले महिनामा चाहिँ 4000बाट मेरो छोरीले चाहिँ 4000बाट चाहिँ 400 रुपियाँ छुट्याउँथ्यो प्रभुको है, एउटा दशांश छुट्याउँछ। 4000ले गर्दा उसले पढाएँ मैले उसलाई है, इजाकलाई यता पढाएँ, मेरो छोरालाई यता ऊ स्कुल पढ्दै थियो, मेरो छोरी हस्टेल पढ्दै थियो। मलाई यति साह्रो पर्ने, म अब त्यति बेला हस्टेलमा ड्रेस थिएन, फेन्सी थियो। अब फेन्सी लुगा अब नानीहरूलाई गान्तोक जस्तो ठाउँमा बसेर है अब पढ्नुपर्ने, उनीहरूले पनि हेर्छ अरूको है, तर पनि उनीहरूलाई मैले त्यही भन्थेँ, नानी अरूको लागि अरूको चाहिँ नहेरे, अरूको लुगा फाटाहरू केही नहेर्नु, तैँले पढाइपट्टि तैँले फोकस गर, कम्पिटिसन चाहिँ तँ चाहिँ एकदमै पढाइमा चाहिँ तैँले गर है, म तिमीहरूलाई जसरी भए पनि म पढाउँछु भनेर मैले उनीहरूलाई वादा गरेँ है। त्यहाँदेखि मैले मेरो छोरी यहाँबाट 12 पास है टप गरेर ऊ गयो, त्यहाँदेखि ऊ कलेज गयो, गान्तोक पढ्यो, BLLB त्यहाँ पढेर अब दुःख 1200मा ऊ रेन्टमा बसेको थियो। मेरो त्यस्तो स्यालेरी आउने बाटोहरू कहीँ पनि छैन र पनि है प्रभुले जहीँबाट भए पनि प्रभुले मलाई जुटाइदिनु हुन्थ्यो क्या। म खुसी छु, अहिले पनि म एकदम खुसी छु है। त्यति बेला मैले प्रभुलाई चिनेन राम्रोसँगले, मैले मेरो माताको बिमार जाति भयो भनेर मात्रै मैले छोडेँ। तर त्यति बेला पनि है 8 वर्ष बादमा पनि मलाई धेरै मलाई कठिन पर्यो, किनभने म मन्दिरहरू पनि गएँ। अब एट म हिन्दू हुन्छु, म क्रिस्चियन हुँदिनँ, अब छोडिदिन्छु यो सबै कुरोहरू त्यागेर भनेर चाहिँ मैले है एउटा माताको उयसमा गएँ। कालिम्पोङको एकजना माता हुनुहुन्थ्यो, यहाँनिर एकजना भाइले चाहिँ पूजा राखेको थियो है। त्यति बेला अन्त म गएर यस्तो दैलोमा उभिए बसिरहेको थिएँ। अनि त्यो माताले भन्यो, तपाईँ भित्र नआउनुहोस् भन्नुभयो होइन। अन्त मैले किन भने, तपाईँले जुन चाहिँ मान्नुहुँदैछ त्यही धर्म मान्नुहोस्, तपाईँ नआउनुहोस् यहाँनिर, तपाईँले सोच्नु हुँदैछ भनेर भन्यो। अन्त मैले त छक्कै परेँ। अन्त मलाई चाहिँ भनेको थियो, अब तिमी पनि फेरि फर्केर गयो भने चाहिँ तिमी नाङ्गै भएर चाहिँ जङ्गल पस्छ भनेर मलाई है भनेर भनेको थियो। त्यो डर एउटा थियो मेरोमा है, म हिन्दू भएँ भने त म त जङ्गल पस्छु अनि मेरो नानीहरूको बिल्ली बाटो हुन्छ भन्ने मेरो त्यो दिमागमा आयो है। अनि त्यतिकै त्यतिकै म है यिनीहरूलाई पढाउँदै गएँ, पढाउँदै गएँ, त्यतिकै यिनीहरूले पढ्दै गयो है, पढिसक्यो। त्यहाँदेखि मैले अनि 2 वर्ष मैले टक्कै प्रार्थना गरेँ घरको लागि, प्रभु मलाई चाहिँ तपाईँले एउटा है मैले एउटा सानो साइट छ, तपाईँले मलाई अब है सबै अब तपाईँको हातमा छ भन्दाखेरि अनि मेरो सासूले चाहिँ मलाई फोन गरे, तँ झट्टै आइज माथि, अनि हामीले घरहरू यसरी डिभाइड गर्दैछ, तँ आइज भन्दाखेरि चाहिँ म गएँ है। म जाँदाखेरि मलाई एउटा घर दियो, त्यो घरलाई मैले बेचिदिएँ। बेचेर म यहाँ आएँ है। हुनु त मेरो मिस्टर पनि अहिले क्रिस्चियनै हो, ऊ पनि है। मैले गर्दा चाहिँ मेरो हस्बेन्डले पनि पाएको छ प्रभुलाई है। अनि उहाँले मलाई धेरै कुटपिटहरू गर्यो है, धेरै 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 अब मैले बहुत सहेँ है। अनि मैले दुईजना नानी ल्याएर मैले यहाँ राखेँ, पढाएँ है। अनि त्यहाँदेखि पछि पछि जाँदै गर्दा अनि मैले यो साइटहरू पाएँ। त्यहाँदेखि मैले त्यतिकै मैले त्यो पैसा ल्याएर मैले यहाँ इन्भेस्ट गरेँ। म एक्लै, मलाई कसैले पनि मलाई साथ दिएन, सिर्फ मसँग हुनुहुन्थ्यो परमेश्वर है। परमेश्वरको साथ अनुसार चाहिँ मैले यो कामलाई मैले है यो घर बनाउनु स्टार्ट गरेँ। सामानहरू कहाँबाट ल्याउनुपर्छ, के गर्नुपर्छ त्यो पनि मलाई केही आइडिया थिएन। म अफिस जानु पर्थ्यो, 4 बजीदेखि म यहाँ चिया बोकेर आउँथेँ मिस्त्रीहरूसँग है। अनि मेरो सामानहरू पनि केही हराएन। यहाँ चाहिँ अब अलिक सामानहरू हराउने है ठाउँहरू हो। अनि तर त्यति बेला पनि मेरो यहाँनिर चोरहरू पस्यो भनेर मलाई भनेको हो, तर यहाँनिर मेरो के पनि भएन है। सबै प्रभुले नै यहाँनिर मेरो अब है अब रक्षा गरिदिनु भयो भनौँ है। रडहरू त्यस्तोहरू हराएन। त्यहाँदेखि त्यतिकै मैले यो घर बनाएँ है। म प्रभुलाई धन्यवाद दिन्छु, किनभने म सबै आज यो घर पनि यो प्रभुकै घर हो है, प्रभुले दिनुभएको यो आशिष हो। मेरो दुईवटा नानीले है यस्तो अहिलेको जमानामा है अहिले ड्रग्सहरू खानेहरू छ, केटासँग लागेर बिग्रिने समयमा है, तर मैले चाहिँ यस्तो खालको यिनीहरूलाई मैले 20 वर्ष चाहिँ यिनीहरूलाई मैले यसरी पक्रेर राखेँ है। अन्त तिमीहरूले चाहिँ बिग्रिनु हुँदैन है, मलाई हेरेर तिमीहरूले चाहिँ पढ्नुपर्छ भनेर चाहिँ है। मेरो छोरीले चाहिँ 4000 रुपियाँमा उसले कम्प्लिट गर्यो। 4000 दिन्थेँ मैले, बेसी दिएको मैले 6000 मैले दिन्थेँ, उसको बर्थडेमा 2000 तैँले खर्च गर भनेर मैले दिन्थेँ है। त्यहाँदेखि त्यत्तिकै अब फेरि छोरालाई पढाउन पनि अब दिदीलाई त तपाईँले मास्टर्स गराएँ, अब मलाई पढाउनुपर्छ। एक वर्ष मैले उसलाई ड्रप गराइदिएँ, भाइ मेरोमा अहिले पैसा छैन, तैँले अलिक पर्खिनुपर्छ अनि भन्दा भन्दा नभन्दा उसले 17मा सकेको, 17मा सक्ने साथ मेरो छोराले चाहिँ उता उसले मास्टर्सको अब उसले जोइन गरेर अहिले ऊ राम्रो अब है एउटा मिडियाकै क्षेत्रमा छ। त्यो पनि एउटा प्रभुकै है, प्रभुले नै उसलाई डोराएर त्यहाँसम्म पुऱ्याए। अहिले उसले 2 वर्ष बादमा मैले यो घर बनाएँ, प्रार्थना गरेँ। म अहिले है यसरी फास्टिङहरू बस्छु। अनि मलाई अहिले पनि है, अहिले पनि मेरो कतिवटा छ मैले गरेको भुलहरू छ है, मैले त्यो कुरालाई मैले त्यहाँ अब मैले छोड्दै जानुपर्छ बिस्तारै, किनभने त्यो मलाई जुन थियो मलाई त्यो माता उत्रेको अझै पनि मलाई त्यो कुराले मलाई पक्रि नै रहेको हुन्छ है। किनभने मलाई डर भन्ने कुरा हुन्छ, पुरा डर लाग्छ। अनि मान्छे मर्नुभन्दा अगाडि मलाई अगाडि नै मलाई थाहा भइहाल्छ कि अब मान्छे मर्दैछ भनेर मलाई थाहा हुन्छ। अनि मेरो घरमा यति बेसी तर्साउँछ है, तर्साउँथ्यो। अनि अहिले चाहिँ हामी प्रार्थनाहरू गर्छौँ है। प्रार्थना म एकदमै बेसी म अहिले चाहिँ म प्रभुमा है, म प्रभुले मलाई यति बेसी माया गर्नुभएको रहेछ। मैले हेर त्यो टाइम मैले यति साह्रो गुमाएँ, 8 वर्ष मैले प्रभुलाई गुमाएँ है। त्यो 8 वर्षको क्षणभरिमा मैले है गरेँ, मैले अब मजाहरू गरेँ, साथीभाइसँग हिँडेँ, अफिसको स्टाफहरूसँग मैले है, तर पनि मलाई एक प्रकारको है मलाई डर लाग्थ्यो।
आज प्रभुको अनुग्रहले गर्दा मेरो दुईवटा नानीले राम्रो पढेको छ। मैले हेर्नुहोस्, तपाईँले हेरिरहनु भएको छ अहिले है, यो घर मैले मेरो यो घर बनाएको छु, म खुसी छु। अनि आउँदो दिनहरूमा पनि है अब अझै म प्रभुको कामको लागि म अझै है म बढ्दै जान्छु। किनभने अब म यही भन्छु है, मेरो लाइफ चाहिँ यस्तो थियो, मैले सेक्रिफाइस गरेको मेरो दुईवटा नानीको लागि र मैले चाहिँ मेरो हस्बेन्डलाई चाहिँ मैले क्षमा गरेको छु है, मैले क्षमा गरिदिएको छु। किनभने मलाई धेरैले मलाई है उसले कान्छी ल्याएको छ, तिमी के भएको, पैसा माग, तिमीले पैसा कटाऊ भन्यो है। मलाई कतिले चम्कायो, तर मेरोमा बोलिदिने कोही पनि थिएन, कोही छैन मेरो बोलिदिने। मेरो एउटा दाजु हुनुहुन्थ्यो, दाजु पनि मेरै डिपार्टमा गर्नुहुन्थ्यो है, उहाँले सिसपुल कुदाउनुहुन्थ्यो। उहाँ खस्नु भएको झन्डै 22-23 वर्ष हुन्, 14-15 कि यस्तै कति भयो है, 13मा खसेको। अनि मेरो दाजु पनि यति बेसी सिधा है, उसले पनि केही गर्नु सकेन। किनभने मेरो माइती हुनु त अब है माइती चाहिँ एउटा दह्रो हुनुपर्छ भन्ने मैले सुनेको थिएँ, तर मेरो सिधा थियो दाजु है। अनि त्यसले गर्दाखेरि मेरो यता ससुरालीबाट पनि मलाई केही अब त्यस्तो उनीहरूले मलाई हेल्प पनि गरेन। अनि अहिले चाहिँ उनीहरूले है मेरो बुहारी, मेरो नाता नातिनी भनेर भन्छ, तर म कहिले पनि उनीहरूलाई छुटाउँदिनँ। तिमीहरू जानु, बाजे बोजू हो, बोजू हो छ, बाउ छ, तिमीहरू भेटघाट हुन्छ है, उनीहरू भेटघाट पनि हुन्छ, उसको नानी पनि मेरोमा आउँछ। किन भन्दा म एउटा प्रभुको छोरी भएँ है, एउटा प्रेम, प्रभुको प्रेम पाएकोले गर्दा म उनीहरूलाई पनि माया गर्छु। अनि मैले उहाँलाई पनि मैले क्षमा दिइसकेको छु है। मैले उहाँलाई, मेरो हस्बेन्डलाई पनि मैले त्यस्तो केही मैले नराम्रो भनिनँ पनि, भने पहिला मलाई धेरै रिस उठ्थ्यो है, अनि धेरै रिस उठेको थियो। अनि तर पनि उहाँलाई चाहिँ मैले क्षमा दिइसकेको छु। अहिले हाम्रो राम्रै छ, मतलब अब त्यस्तो आउजाउ त होइन, अब बोलीचाली चाहिँ अब छ। मलाई सबैले नै भन्छ, तिमी त कस्तो छौ आमाम, त्यस्तो कान्छी बुढी आउँदा पनि तिमी त रिसाउँदैनौ। अनि मैले के गर्नु, उसलाई, ऊ पनि एउटा है प्रभुकै छोरी हो, ऊ पनि एउटा अब प्रभुको जन हो। मैले एउटा प्रभुलाई पाएर चाहिँ मैले उसलाई त्यस्तो गर्नु पनि राम्रो देख्दैन भनेर चाहिँ मैले है, उहाँहरू आउँछ, उहाँको छोरा पनि आउँछ, मलाई मम्मी भन्छ है, म उहाँलाई नानीलाई पनि म माया गर्छु। अनि मेरो लाइफ चाहिँ यसरी नै बित्दै गयो। मैले बिहा पनि गरिनँ, म गर्नु पनि अब चाहदिनँ, किनभने मैले चाहिँ के सोचेँ भन्दा बिहा गरेँ भने मेरो नानीहरूको बिजोग हुन्छ, आमा बाउले गरेको गल्ती चाहिँ यिनीहरूले अब भोग्नु नपरोस् भन्ने चाहिँ मैले त्यो कुरालाई सोचेँ है। अनि म त्यतिकै प्रभुमा अगाडि बढ्दै गएँ, अगाडि बढ्दै गएँ है। अहिलेसम्म म प्रभुकै अनुग्रहमै छु है म। अनि मैले मेरो छ, मेरो दिदीबहिनी छ, दुईजना दिदीहरू हुनुहुन्छ, उहाँहरूले पनि प्रभुलाई पाएको छैन है। उहाँहरूलाई पनि म अब यसरी नै बिस्तारोसँगले प्रार्थना गर्दैछु। हामीले एकैचोटि ल्याउनु त सक्दैनौँ, उनीहरू अब त्यस्तो पूजापाठ गर्नेहरू है। मेरो दिदी चाहिँ अलिकति उयो नै छ, अब त्यस्तो क्रिस्चियनहरू हुनु मन गर्दैन, तर मेरो दाजु भाउजूहरू पनि क्रिस्चियनै हो मेरो है, उहाँहरू पनि। अनि मेरो आधी सन्तानहरू चाहिँ डल्लै नै अझै पनि छ त्यस्तो मेरो सन्तानहरू है। अनि झाँक्री खालोहरू, अनि उहाँहरूले भन्छ, तँ त क्रिस्चियन भइहालिस् अनि भनेर भन्छ है। अनि तर प्रभुलाई चाहिँ मैले पाएर म धेरै राम्रो भएको छु, किनभने मैले यो माता काम गर्नु है, संसारीको कुरालाई हेर्नु चाहिँ मैले अब छोडिदिएको छु संसारको कुरालाई है। बस्नुपर्छ, हामी संसारमै छौँ, तर कतिवटा कुरामा हामी चाहिँ जोगिनु पर्ने रहेछ भन्ने चाहिँ क्या मैले यहाँबाट सिकेको छु है।
तपाईँ चाहिँ माताप्रति तपाईँको आकर्षण कसरी बढ्यो सुरुमा? कसरी त्यहाँ प्रभावित भएर तपाईँ माता हुन पुग्नुभयो?
हजुर, सुरुमा म जन्मैमा त मेरो लट्टा पनि थियो।
तपाईँमा माता चढ्यो भनौँ न।
अनि मेरो बाउले चाहिँ त्यो अब सानो मेरो बाबा पनि झाँक्री, मेरो बाजे पनि झाँक्री, अनि मेरो चाहिँ लट्टा थियो कपाल, मेरो कपाल।
तपाईँको बुवा चाहिँ आफै झाँक्री हुनुहुन्थ्यो, बाजे पनि झाँक्री।
अनि त्यति बेला मेरो बाबाले चाहिँ मेरो साह्रो कपाल चाहिँ लट्टा पऱ्यो भनेर चाहिँ मेरो बाबाले काटिदिनु भएको थियो। अनि मेरो टाउकोमा चाहिँ किराहरू पनि परेको हो। अनि त्यतिकै मैले त्यतिकै काटिसकेर मेरो राम्रो कपाल आउनु थालेको। अनि त्यतिकै म उत्रेको, त्यतिकै अब म बिमार हुन्थेँ। अनि म बिमार हुँदाखेरि चाहिँ अब म अब यसरी स्कुलहरू जाँदा पनि म बेहोस हुन्थेँ है। अनि म माता उत्रिँदाखेरि धेरै कुराहरू पनि आयो, नराम्रो नराम्रो कुराहरू पनि आउँदो रहेछ। अब अनि त्यति बेला 10 वर्षको थिएँ।
त्यतिखेर तपाईँ कति वर्षको हुनुहुन्थ्यो जब तपाईँमा माता उत्रियो? तपाईँ 10 वर्षको एउटा बालिका हुनुहुन्थ्यो।
हजुर, अब मैले हजुर, अनि 10 वर्षदेखि चाहिँ म बिमार मात्रै हुँदै थिएँ, बिमार हुँदै थिएँ। त्यस्तै
अनि माताको काम, माता चाहिँ कहिलेदेखि चढ्यो, जब कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यतिखेर?
हजुर, म बिहा गरिसकेर चाहिँ भएको, बिहा गरिसकेर चाहिँ अनि मेरो हस्बेन्डले नै अनि उतारेको भनौँ, मतलब अब थुप्रो लगायो अनि झाँक्रीहरू पुरा लायो, कसैले नसक्दाखेरि चाहिँ नाम्चीमा एकजना लेडिसै हुनुहुन्थ्यो, उहाँ चाहिँ यस्तो कस्तो भने झाँक्री भनौँ, माता चाहिँ होइन, म चाहिँ अब माता बिहा गरिसकेपछि चाहिँ अनि उहाँ चाहिँ बिजुवाको चाहिँ उहाँबाट चाहिँ मैले मतलब उहाँले चाहिँ मलाई उतारेको।
तपाईँमा ट्रान्सफर भयो, सर्यो तपाईँमा।
हजुर हजुर,
कति वर्षसम्म तपाईँले त्यसरी माता भएर बिताउनु भयो?
म त्यत्तिकै 10-11 वर्षहरू चाहिँ त्यतिकै बसिरहेँ अनि पूजापाठहरू पनि गर्दै गरेँ। अनि म अब अलिकति म चाहिँ त्यस्तै अब बिमारहरू हुनु थालेँ है, अब हड्डी छाला भइरहेको थिएँ। अब मैले मासु मांसहरू त्यति बेला मैले केही पनि खान्थिनँ। अनि मैले यसो सम्झेँ, अब म सानै एजको थिएँ त्यति बेला त, म सानै एजमा बिहा गरेको, म क्लास 7 हुँदाखेरि मैले बिहा गरेको। अनि क्लास 7 हुँदाखेरि बिहा गरेर म त्यतिकै अब पढ्छु भनेर नै मैले है निर्णय लिएँ, म पढ्छु। अनि मेरो ठुलो छोरी क्लास 8 मा जन्मेको, अनि क्लास 8 मा जन्मेर त्यहाँदेखि मैले फेरि मलाई स्कुलमा अब बिहा गरेकोहरूलाई दिँदैन भने मैले नै रिक्वेस्ट गरेको है, रिक्वेस्ट गरेर चाहिँ म पढ्छु, तपाईँले मलाई पढ्नु दिनुहोस् भनेर चाहिँ म फेरि पढ्नु थालेँ। पढ्न क्लास 10 मा मेरो छोरा जन्मेको, त्यहाँदेखि चाहिँ मैले स्टप गरेँ, मतलब पढ्नु पनि क्लास 10 सकेर। अनि मैले त्यतिकै मेरो घरमा अब अलिकति प्रब्लम त्यस्तै भयो है, अब अलिकति कुटपिटहरू गर्ने, त्यहाँदेखि त्यतिकै मैले चाहिँ अब होइन म चाहिँ काम गर्छु भनेर चाहिँ मैले यसरी नै अब टाइपिङ क्लासहरू गरेर मैले कामहरू स्टार्ट अब मैले जोइन गरेँ म है युडिएसजीमा। अनि त्यति बेला पनि मैले त्यतिकै गर्दै थिएँ, 9 महिना मैले त्यसै गरेँ। त्यहाँदेखि चाहिँ उहाँहरूले मेरो कामलाई मन पराएर अनि मैले चाहिँ त्यहाँनिर मैले एपोइन्टमेन्ट भएँ। अनि मैले चाहिँ त्यहाँनिर त्यतिकै मैले त्यो माताको पनि मैले छोडिदिएँ।
तपाईँले करिब एक दशक अथवा 10-11 वर्ष मातामा आफ्नो जीवन व्यतीत गर्नुभयो होइन?
हजुर,
वास्तवमा त्यतिखेर कुन शक्तिले काम गर्दो रहेछ अहिले फर्केर आउँदाखेरि हेर्दाखेरि?
अब त्यति बेलाको त्यो शक्ति त यस्तो डरलाग्दो हुन्छ कि अब आफूलाई थाहा पनि हुँदैन, थाहा हुँदैन। अनि
के के हुन्थ्यो तपाईँलाई, के के हुन्थ्यो, के के गर्नु पर्थ्यो,
अब पुरै अब काम थियो, जिउहरू काम थियो है, मेरो जिउमा अब पुरै अब चढ्थ्यो। कोही अब यस्तो पनि हुन्छ कोही बेला अब म काम्दैछु भने मेरो एउटा है त्यो दुष्टहरू पनि चढ्छ त्यति बेला। अनि त्यति बेला चाहिँ अब पुरा दुष्टहरू पनि चढेको है। अनि म त्यो चढ्दाखेरि चाहिँ मेरो 1 महिना 15 दिनहरू चाहिँ मेरो मुखै लाग्थेन, मुख लाग्थेन। अनि अब कस्तो भन्नु अब है, म बेहोसहरू चाहिँ हुन्थेँ, म केही थाहा पाउँथिनँ होइन।
त्यो कति समयसम्म, कति वर्षसम्म त्यस्तो भयो?
त्यस्तो यस्तो भयो। फेरि मैले चाहिँ त्यस्तोहरू गरिनँ किनभने मेरो नानी सानो थियो त्यति बेला। अनि जोखनाहरू मैले पनि त्यो हेर्ने चाहिँ मैले गरिनँ, किनभने भर्खर मैले चाहिँ गुरुजीसँग चाहिँ मेरो भर्खर स्टार्ट हुँदै थियो। अनि उहाँ गुरुजीले भन्नुभयो तिमी चाहिँ अब म जहाँ चिन्ता बस्छु अनि तपाईँ चाहिँ मसँग जानु पर्छ, मैले जे गर्छु त्यही गर्नुपर्छ भन्ने कुरा गर्नुभयो है। अनि मलाई यो च्यानगाडीहरू पनि लगेको, अनि उनीहरूले तर अब पुरै थाहा पाउँदैन रहेछ, अनि उनीहरूसँगै मलाई घेरेर लगेर फर्काएर ल्याउने है। अनि त्यतिकै मैले चाहिँ मलाई चाहिँ के भयो भन्दा गुरुजीसँगै हिँड्नु पर्दा चाहिँ मलाई अलिक गाह्रो भयो। मैले भने मेरो त नानी सानो छ, म चाहिँ अलिक तपाईँहरूसँग हिँड्नु सक्दिनँ भनेर चाहिँ मैले त्यत्तिकै नै त्यसलाई मैले छोडिदिएँ। छोडेर चाहिँ मैले म प्रभुमा चर्च जानु थालेको।
अनि अहिले फर्केर हेर्दाखेरि तपाईँले करिब 10 वर्ष तपाईँले माता भएर जीवनयापन गर्नुभयो, पछि तपाईँ प्रभुमा पनि आउनुभयो। अहिले फर्केर हेर्दाखेरि कस्तो लाग्छ त्यो पुरानो जीवन?
डर लाग्छ मलाई पुरा त्यो जीवनलाई, त्यो ठाउँ, त्यो जग्गालाई त्यो सम्झिँदा मलाई अहिले पनि मलाई डर लाग्छ क्या है। अनि त्यो जीवन र
किन डर लाग्छ, किन डर आउँछ तपाईँमा? अन्त जीवन उद्धार मुक्ति पाउनुभयो, तपाईँका पापहरू क्षमा भए,
हजुर हजुर
किन अहिले फेरि अहिले त्यो सम्झिँदाखेरि डर लाग्छ भन्नुभयो? भनेको त्यो एउटा
अब त्यो हजुर, त्यो जीवन र अहिलेको जीवन धेरै फरक छ है।
कहाली लाग्दो होइन, अन्धकार।
त्यो जीवनमा म धेरै कठिनमा पर्थेँ है। मैले पूजा गर्नै पर्ने, अनि सन्डेको दिन मैले वस्त्रहरू लाउनै पर्ने त्यस्तो थियो है। अनि अहिलेको उयसमा चाहिँ त्यस्तो केही पनि छैन। म खुल्ला छु, मैले प्रभुलाई पाएको छु, मैले जीवन पाएको छु है। म एकदम खुसी छु अहिले चाहिँ।
अहिले पनि हाम्रो समाजमा माताहरू अहिले पनि छन्। सोसियल मिडियामा हेर्नुभयो भने तपाईँ थुप्रै माताहरू एकदमै माता चढेर उनीहरू बौलाएको, उनीहरूले के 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 भनेको थुप्रै भिडियोहरू हामीले सोसियल मिडियामा पाउन सक्छौँ। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको सन्देश के छ ती माताहरूलाई
म चाहिँ यही भन्छु कि जति सक्दो त बरु है माता झाँक्री नभएकै राम्रो लाग्छ मलाई चाहिँ। किनभने म पनि त्यो ठाउँबाट आएको हो है। अनि मलाई चाहिँ त्यो नभएको नै मलाई मनपर्छ। किनभने अब हुनु त आफ्नो आफ्नो तरिका हो, आफ्नो आफ्नो है धर्म हो उनीहरूले गरेको। उहाँहरूलाई म त्यही सन्देश दिन चाहन्छु कि है, म्यासेज दिन चाहन्छु, म त्यो ठाउँबाट आएको हो है। मैले पूजापाठ मैले धेरै गरेँ, धेरै गरेँ। अनि म चाहिँ यही नै भन्नु चाहन्छु कि अब परमेश्वरमा चाहिँ है जीवन छ है, मुक्ति छ भन्ने चाहिँ मैले चाहिँ है म यही भन्न चाहन्छु। अनि त्यो चाहिँ एउटा माता र झाँक्री भन्ने कुराले चाहिँ मलाई है धेरै म रुएको पनि छु, धेरै मैले दुःख पाएको छु है। हुन त मैले त्यस्तो जोखाना सोखानाहरू मैले हेरिनँ पनि, मैले हेर्नु पनि परेन, किनभने म त्यति बेला अलिकति सानो पनि थिएँ। भन्थ्यो मलाई कतिजनाले, तर मैले गर्थिनँ त्यस्तो, किनभने म त्यसमा इन्ट्रेस्ट पनि थिएन मलाई है। त्यो मैले त्यो छोड्नु नै पर्ने थियो रहेछ भनेर चाहिँ है। अनि म यही भन्न चाहन्छु कि म यही मेसेज दिन्छु, जतिजना सानो सानोहरू अहिले पनि छ, सानो सानो बहिनीहरू है, सानो सानो सक्दो चाहिँ नउत्रेकै राम्रो लाग्छ मलाई चाहिँ।
जो अहिले माता भएर एउटा आफ्नो जीवनयापन गरिराख्नु भएको छ, उहाँलाई चाहिँ तपाईँको सन्देश के छ, के भन्न चाहनुहुन्छ?
अब म चाहिँ त्यही भन्छु उहाँहरूलाई है। हुन त अब यो खै कस्तो प्रकारले भन्नुपर्ने हो है। अनि
यो सन्देश के छ जो अहिले माता भएर आफ्नो जीवन गुजारिराख्नु भएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब मेरोबाट चाहिँ त्यही है एउटा सन्देश छ है। अब माता उत्रेर है हामीले त्यसमा मैले पनि शान्ति पाउँछ कि भनेर मैले पनि त्यसमा गएँ है, तर मैले त्योलाई लिनु चाहिँ मैले व्यर्थमै मैले गरेछु है। त्यत्रो टाइम, त्यत्रो वर्ष मैले मेरो जीवनलाई त्यसमा मैले गुमाएछु है। अनि त्यसमा त मैले शान्ति त मैले पाउँदै पाइनँ। अनि अब म है यही भन्न चाहन्छु कि है जति पनि तपाईँहरू जो पनि हुनुहुन्छ है, यसरी माता उत्रिनेहरू, बिजुवा उत्रिनेहरू हुनुहुन्छ, तपाईँहरूले त्यो कुरालाई चाहिँ नलिनुहोस् भन्ने चाहिँ म यही म्यासेज गर्छु है। किनभने शान्ति र आनन्द चाहिँ परमेश्वरमा छ भन्ने चाहिँ मैले महसुस गरेको छु।
माता लागिसके पछाडि अथवा समाजले हेर्ने दृष्टिकोण पनि अलि फरक हुन्छ होइन? हुने चाहिँ के रहेछ त्यो माता भइसके पछाडि के हुन्छ तपाईँको फिलिङ्स, तपाईँले बोल्दाखेरि होइन, सोसाइटीले हेर्दाखेरि कसरी हेर्छ, अनि वास्तविकता तपाईँको हृदयमा के हुन्थ्यो, वास्तवमा तपाईँको हृदयमा के हुनुहुन्थ्यो, तपाईँ को हुनुहुन्थ्यो त्यतिखेर?
अब खोइ त्यति बेला त म अलिकति सानै थिएँ। अनि हुनु त माता है, माता बिजुवालाई त धेरै मान्ने गर्छ मान्छेहरूले, अनि अझै पनि मान्छ है। अनि त्यति बेला त अब म अलिकति सानो भएको कारणले गर्दाखेरि मेरोमा त्यो उयो पनि थिएन। अनि म त जता अब है मैले मानेँ, मैले है मैले गरेँ त्यो काम पनि। अनि मैले त्यस्तो मलाई मन्दिरहरू बनाएर बस्नु पनि भनेको हो है, मैले चाहिनँ बस्नु, किनभने त्यति बेला मैले हुनु त मैले खोजेँ, मैले त्यो ठाउँमा पनि मैले है एउटा शान्ति आनन्द भन्ने मैले त्यो जग्गामा पनि खोजेँ, तर मैले पाइनँ त्यो ठाउँमा है। म फेरि मैले नपाएको कारणले गर्दाखेरि चाहिँ है म प्रभुलाई मैले पाएँ। अनि प्रभुमा चाहिँ धेरै शान्ति छ। मैले अब अहिले चाहिँ मैले त्यस्तो केही पूजापाठहरू मैले त्यस्तो डरलाग्दोहरू मैले गर्नु पनि परेको छैन, मैले मन्दिर बनाएर बस्नु पनि परेको छैन। म बसेँ, मलाई बस पनि भनेको हो मन्दिर बनाएर, तर मैले म बस्दिनँ भनेर मैले है त्यो कुरालाई चाहिँ मैले छोडिदिएको।
अनि 10-11 वर्ष तपाईँले माता भएर जीवन गुजार्नुभयो। अहिले फर्केर हेर्दाखेरि त्यो 10-11 वर्ष तपाईँको जीवनको एकदम यौवन कालमा, अहिले पनि तपाईँको उमेर छ होइन, फर्केर हेर्दाखेरि मैले व्यर्थैमा त्यो समय बिताएँ भन्ने त्यो अनुभूति हुन्छ तपाईँलाई?
हुन्छ नि, व्यर्थमै मैले गुमाएछु भनेर हुन्छ मलाई।
अन्तमा के भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई जसले के अरे यो कार्यक्रम हेर्दै हुनुहुन्छ देश विदेशबाट?
म यही भन्न चाहन्छु है, मैले प्रभुलाई पाएँ, म खुसी छु अहिले है। अनि अब आउँदो दिनहरूमा म प्रभुकै कामहरू गर्न चाहन्छु है। म प्रभुपट्टि नै म एकदमै ध्यान दिनेछु है। म यही भन्न चाहन्छु। धन्यवाद।